एउटा बताइदिउँ, इन्डियाको ब्युरोक्रेसी राजनीतिक दबाबबाट टाढा हुन्छ र राजनीतिक नेताहरूले, राजनेताहरूले ब्युरोक्रेसीलाई हल्लाउँदैन।
राइट राइट।
त्यहाँ उनीहरूको स्थायित्व छ, इन्डियाको ब्युरोक्रेसी स्थायित्व छ। र सबभन्दा ठुलो के भने नेसनल इन्ट्रेस्ट, जुन राष्ट्रिय स्वार्थ जुन छ त्यो उनीहरूको सर्वोपरि हुन्छ। र नेपालकोमा त्यसको उल्टो छ। नेपालको यो राजनेताहरूले नेपालको प्रशासनिक जुन ब्युरोक्रेसी छ, ब्युरोक्रेसीलाई आफ्नो नियन्त्रणमा लिएको हुन्छ, लिइराखेका छन् त्यो आफ्नो स्वार्थको लागि, राजनैतिक स्वार्थको लागि।
त्यो किन हो, त्यो किन होला जस्तो लाग्छ?
जस्तो भन्नुहोस्, आज एउटा सरकार चेन्ज भयो, सरकार चेन्ज भएपछि त्यो गृहमन्त्रीले आफ्नो स्वार्थ अनुसारको गृह सचिव राख्छ, प्रधानमन्त्रीले आफ्नो स्वार्थ अनुसारको प्रधानमन्त्री कार्यालयमा मान्छे राख्छ।
तर त्यही काम इन्डियामा हुँदैन, तर नेपालमा हुनुको कारण चाहिँ के होला?
हुँदैन, इन्डियामा हुँदैन। इन्डियामा चाहिँ के भने प्रोफेसनलिजम भन्ने चाहिँ इन्डियामा छ।
हजुर।
त्यो ब्रिटिशले ट्रेन गरेर गएको एउटा कलोनियल पिरियडको जुन ब्युरोक्रेसी ब्रिटिशले ट्रेन गरेर गएको, इन्डियामा त्यही नै उनीहरूले कपी गरिरहेछन्, फलो गर्छन्। इन्डिया मात्रै होइन, त्यही कुरा पाकिस्तानमा लागु हुन्छ। मैले पाकिस्तानमा पनि सर्भ गरेर देखेको छु।
ओके।
त्यही कुरा बङ्गलादेशमा लागु हुन्छ, किनभने बङ्गलादेश छुटेर जाँदा पनि आखिरी त्यही नै उनीहरूले लेगासी लिएर गएको हुन्।
ओके।
र एउटा आश्चर्य कुरा के भने भुटानले पनि इन्डियाबाट सिकेर भुटानको ब्युरोक्रेसी पनि धेरै स्ट्रङ छ, एफिसियन्ट छ।
ओके।
त्यहाँ यो सत्ता परिवर्तन भएर पनि ब्युरोक्रेसीमा परिवर्तन हुँदैन,
भनेको ब्युरोक्रेसी चाहिँ साउथ एसियामा हेर्ने हो भने नेपालमै मात्रै राजनीतिकरण भयो भने।
ज्यादै ज्यादै कमजोर छ, ज्यादै कमजोर छ। त्यस के भन्छ, एउटा उखान गर्छ नि, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्छ नि है।
ओके ओके। हजुर हजुर।
इन्डियामा यदि कुकुरले पुच्छर हल्लाउँछ भने नेपालमा पुच्छरले कुकुर हल्लाउँछ।